म पहिलोचोटि 2032 सालमा डेरा लिएर बसेँ। आज 2083 साल, 51 वर्ष त डेरामा बिताइसकेँ। मैले एउटा किताबै निकालेँ, सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित। सिंहदरबार जबसम्म बदलिँदैन देश बदलिँदैन भन्ने मेरो मान्यता हो। चुनावमा भुमरी जस्तै आयो, यो सधैँ आउँदैन। जिम्मेवारी लिएकोले जे बाचा गर्नुभएको छ पुरा गर्नुहोस्।
लालबाबु पण्डित एकताका नेपाली राजनीतिक आकाशमा खुब चर्चा कमाएका व्यक्ति, साइकल मन्त्री भनेर चर्चा कमाए अनि ट्रोलको शिकार बने।
मेरो प्यारो साधन साइकल नै हो अहिले पनि। साइकल बाहेक अरू मेरो निजी केही पनि छैन।
निजामती सेवालाई सङ्घीयतामा लैजान खुब मेहनत गरेका लालबाबु अचेल सामाजिक सञ्जालमा छटपटीमा देखिन्छन्।
बल्खुको हलमा अन्तिम विवाह त्यो हलबाट मेरै भएको हो। त्यो पनि के हो भने तत्कालीन रूपमा आदर्श विवाहको रूपमा भएको हो।
भौतिक रूपमा यो संसारमा नरहेकी पत्नी वियोगमा सामाजिक सञ्जालमा उनले लेखेका शब्दले सायद मन नदुख्ने कोही छैन होला। नेकपा एमालेको राजनीतिमा सक्रिय उनै पण्डितलाई भेट्न ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको भवनमा पुग्यौं। पत्नी विमला पण्डितको वार्षिक क्रियाकर्म सकेर बसिरहेका लालबाबुको पीडा उस्तै छ।
राजनीतिक रूपमा पनि साथीभाइहरू आउँदा अथवा सानातिना कामहरू उहाँले नै थेगेर चाहिँ मलाई सहयोग पुर्याउनुहुन्थ्यो। माया पनि, व्यवहार पनि, पारिवारिक जिम्मेवारी पनि, राजनीतिक जिम्मेवारी पनि र जुन मेरो परिवारले पुरा गर्नुहुन्थ्यो दिनुहुन्थ्यो त्यो पनि म माथि नै थपिएको हुनाले गर्दाखेरि एक किसिमले एक्लोपन पनि छ, बोझिलो पनि छ। तैपनि हिम्मतको साथ अगाडि हर समस्याहरूसँग समाधान गर्दै अगाडि बढ्नु परिरहेको छ।
उनीसँग कुरा गर्दा मन भारी हुन्छ। सायद यो समय उनको सबैभन्दा ठुलो काम नै सम्झनु हो। उनीसँग बल्ल बल्ल कुरा गर्यौं।
राजनीतिमा म पूर्ण रूपमा सक्रिय नै छु। सामाजिक सञ्जालहरू पनि प्रयोग गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्ने, इन्टरभ्यूहरू दिने, टुक्रे लेखहरू दिने, आफ्ना विचारहरू राख्ने निरन्तर काम गरिरहेकैले गर्दाखेरि मैले आफ्नो जिम्मेवारी बिर्सेँ अथवा हराएँ अथवा पलायन भए भन्ने बुझाइ चाहिँ गलत हो।
सर्लाहीको एउटा सामान्य गाउँमा जन्मिएका लालबाबु पण्डितको बाल्यकाल अभावबीच बित्यो। न राम्रो विद्यालय थियो न त अवसर नै। गाउँका अधिकांश बालबालिका जस्तै उनका सपनाहरू पनि सीमित भए, तर उनले सीमितता भन्दा पर सोच्न सिके। शिक्षा खोज्न उनी सानै उमेरमा मधेसबाट पहाडसम्म पुगे। त्यो समय यात्रा सजिलो थिएन। तराईमा हुर्किएका लालबाबुले दैनिक घन्टौं उकालो र ओह्रालो गरे। पहिलोपटक पहाड देख्दा चक्कर लाग्ने अवस्था आएको सम्झना उनी अझै सुनाउँछन्।
दाइले नै मलाई त्यतिखेर तानसेन पाल्पा लिएर जानुभएको। त्यतिखेर बाटो पनि बनिसकेको थिएन र बुटवलदेखि तानसेन जाँदाखेरि बाटो बनिरहेकै अवस्था थियो र पहिलोचोटि सानो उमेरमै पहाड देखेपछि चक्कर आउन थालिसकेको एउटा स्थिति थियो र त्यहाँ खोला पनि तर्नुपर्ने स्थिति थियो। झुम्सा खोला भन्छ, पुल थिएन त्यतिखेर। खोलामा मलाई डोकोमा भडियाले बोकेर खोला तारेको अनुभूति अहिले पनि मैले गरिरहेको छु।
पाल्पाको तानसेनमा उनले आफ्नो माध्यमिक तहसम्मको पढाइ पुरा गरे र त्यहीँबाट संसारलाई हेर्ने उनको दृष्टि फराकिलो बन्दै गयो। थप अध्ययनका लागि उनी काठमाडौँ आए। थापाथली क्याम्पसमा मेकानिकल इन्जिनियरिङ अध्ययन गरे। त्यही बेला उनको मन राजनीतिमा जान थाल्यो। 36 सालतिरको कुरा थियो। नेपाली समाजमा जातीय विभेद तथा श्रम शोषण चलिरहेको थियो।
त्यसै बेला उनलाई लाग्यो, जातीय विभेद र श्रम शोषणको विरुद्ध वैचारिक लडाईँ लड्ने बेला यही हो। समाजमा किन असमानता छ? किन अन्याय छ? किन श्रमिकहरूको आवाज दबाइन्छ? किन अधिकार माग्नेलाई अपराधी बनाइन्छ? यिनै प्रश्नहरूले उनलाई आन्दोलनको बाटोमा डोर्यायो।
इन्जिनियरिङ पास गरिसकेपछि म बालाजु औद्योगिक क्षेत्रभित्र बालाजु यन्त्रशालामा म काम गर्न गएँ। त्यहाँ गएपछि मजदुरहरूमाथिको शोषण, विभेद र सामाजिक विभेदहरूसहितको उत्पीडनहरूलाई पनि मैले बुझ्दै त्यहीँबाट अनि चाहिँ तत्कालीन रूपमा नेपाल स्वतन्त्र मजदुर युनियन मेरो कोठामा चाहिँ मेरो बिछौनामा बसेर गठन गरिएको हो र पछि त्यसकै विकसित रूप अहिले नेकपा एमालेको जी फन्ट हो।
यो समय अधिकारको कुरा गर्नु सहज थिएन। संगठन खोल्नु र आवाज उठाउनु अपराध जस्तै थियो। राज्यले अपराधी सम्झेर कुन दिन जेल हाल्छ भन्ने बुझेर पनि लालबाबु बोलि नै रहे। लालबाबु पटक पटक पक्राउ परे, जेलभित्रको यातना भोगे।
2035देखि 2040 सालसम्म म काठमाडौँभित्रको राजनीति र त्यसमा पनि मजदुरभित्र रहेर चाहिँ मजदुर आन्दोलनभित्र नै निरन्तर लागेको हुँ र त्यहीँबाट चाहिँ पटक पटक पक्राउ पर्ने र हनुमान ढोकामा झनै म चाहिँ 5 महिना बिताएको हो। काठमाडौँको हनुमान ढोका जुन त्यतिखेरको डिएसपी अफिस थियो र पछि चाहिँ काठमाडौँको सेन्ट्रल जेल, भद्रगोल जेल र जेलभित्रको पनि जेल गोलघरभित्र पनि म चाहिँ आफूलाई त्यहाँ पनि मलाई यातना दिएर राखिएको कुरा चाहिँ विदितै छ।
जीवनकालमा करिब एक वर्षको समय जति जेल जीवन बिताए लालबाबुले। तर बन्द कोठाले उनको शरीरलाई थुन्यो, तर विचारको आकाश भने अझ फराकिलो बन्दै गयो। मोरङमा श्रमिक संगठन विस्तारको क्रममा उनी सक्रिय थिए। त्यहाँ उनले जननेता मदन भण्डारीसँग नजिकबाट काम गर्ने अवसर पाए। त्यो समय संगठन निर्माण, विचार निर्माण र आन्दोलनको महत्त्वपूर्ण कालखण्ड थियो। त्यही समयले उनलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्यो।
मेरो राजनीतिक जीवनको मुख्य सुरुवात चाहिँ मजदुर आन्दोलनबाट भएको हो र पछि मजदुर आन्दोलनबाट समग्र देशको चाहिँ आन्दोलनकै रूपमा सबै समेत लाग्ने गरिकन मलाई प्रेरणा दिनुभएको जननेता कमरेड मदन भण्डारीले नै हो। विराटनगरमा पुगेपछि जननेता मदन भण्डारीको चाहिँ उहाँको सहयोगी भएर अनि उहाँ महासचिव नहुन्जेलसम्म सहयोगीकै रूपमा काम गरेर पूर्वी क्षेत्रमा नै काम गरिराखेको हो। त्यस कारणले गर्दाखेरि 45-46 को जुन जनआन्दोलन त्यतिखेर म विराटनगरमा थिएँ, 32 को विद्यार्थी आन्दोलन त्यतिखेर म काठमाडौँ थिएँ र 35-36 को आन्दोलन म काठमाडौँ नै थिएँ र पछि आन्दोलन सफल भइसके पश्चात चाहिँ मोरङबाटै मैले कहाँबाट चुनाव लड्ने भन्ने प्रश्न उठेपछि मैले मेरो कार्यक्षेत्र मोरङै भनेर अनि मोरङबाट नै मैले 48 सालमा चुनाव लडेर लगातार मोरङबाट नै म प्रतिनिधित्व गर्दै कहिले प्रतिनिधि सभा, कहिले चाहिँ संविधान सभा र विभिन्न ठाउँमा मैले चाहिँ आफूलाई पाएको जिम्मेवारी पुरा गर्दै अगाडि बढेको।
सङ्घर्षको लामो यात्रापछि उनी 2070 सालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सरकारमा सामान्य प्रशासन मन्त्री बने। हेर्दा कालो वर्ण, होचा देखिने लालबाबुको भौतिक शरीर आकर्षक थिएन, तर छोटो समयमै उनले गरेको काम आकर्षक बन्यो।
नीतिगत निर्णयहरूमा राष्ट्रलाई दीर्घकालीन प्रभाव पार्ने कुरामा मेरो मुख्य फोकस थियो। पहिलोचोटि मन्त्री हुँदाखेरि डिबिपिआर देखि लिएर मैले एउटा किताबै निकालेँ, सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित। सिंहदरबार जबसम्म बदलिँदैन देश बदलिँदैन भन्ने मेरो मान्यता हो।
अरू मन्त्री र उच्च पदस्थलाई गाडीको ताती आवश्यक थियो, त्यहाँ उनी साइकल चढिरहेका थिए।
त कतिले गौरवको साथ साइकल मन्त्री भने, कतिले हेपेर चाहिँ साइकल मन्त्री भने। मेरो प्यारो साधन साइकल नै हो अहिले पनि। साइकल बाहेक अरू मेरो निजी केही पनि छैन। म चुनाव लड्दाखेरि पनि प्राय साइकलमै चढेर चुनाव लड्या हो र मन्त्री हुँदाखेरि कहिलेकाहीँ साइकल चढेकै हो, तर मन्त्री हुँदाखेरि मैले सरकारी गाडी चढिनँ भन्ने होइन। सरकारी गाडी चढ्दाखेरि सरकारी तेल खर्च हुने नै हो। र अहिले पनि मलाई भन्नुहुन्छ भने म कसैको कि लिफ्ट लिन्छु कि त टेम्पो चढ्छु, बस चढ्छु, कहिलेकाहीँ चाहिँ म पठाओ लगायत इनड्राइभहरू पनि कहिलेकाहीँ चढ्छु।
जहाँ धेरै नेता सत्तासँग मात्रै रहन खोज्थे, उनी जनतासँग जोडिन खोजिरहेका थिए। मन्त्रीका रूपमा उनले प्रशासनिक सुधारका विषयलाई प्राथमिकतामा राखे। सरकारी सेवामा जिम्मेवारी, अनुशासन र जवाफदेहिताको बहसलाई अगाडि बढाए। नेपालमा सङ्घीयता लागू भएपछि मिलाउनु पर्ने प्रशासनिक संरचनालाई व्यवस्थित बनाउन सक्दो प्रयत्न गरे लालबाबुले। त्यो बेला उनका निर्णयहरूमध्ये कयौंले जनसमर्थन पाए भने कतिपयले आलोचना समेत गरे।
दोस्रो पटक संविधान जारी भएको थियो र सङ्घीयताको व्यवस्थापन गर्नुपर्ने र त्यसमध्ये पनि संसारमै सबभन्दा जटिल भनेको कर्मचारी समायोजन र व्यवस्थापन हो। र त्यो चाहिँ कतिपय मुलुकहरूमा सङ्घीयता त्यसैको कारणले समाप्त भएको, कतिपय मुलुकमा 10 वर्ष लागेको, 15 वर्ष लागेको, तर मैले एक वर्ष नपुग्दै त्यो जिम्मेवारी पुरा गरेर सङ्घीयताको कार्यान्वयनमा मानवीय व्यवस्थापनको, जनशक्ति व्यवस्थापनको कार्यलाई सम्पन्न गरेको कुरा त मैले मात्र होइन, एडिबी वर्ल्ड ब्याङ्कले पनि सोल्टी होटलमा कार्यक्रम हुँदाखेरि यो आश्चर्यजनक तरिकाले कसरी भयो भनेर उठाएका थिए।
जनताका दुःख देखेर राजनीतिमा छिरेका लालबाबुले आजसम्म पनि जनता सुखी भनी देख्न पाएनन्।
निरङ्कुश पञ्चायती व्यवस्थाबाट बहुदलीय प्रजातान्त्रिक प्रतिस्पर्धात्मक व्यवस्थामा आफै रूपान्तरण त भएको होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै त आएको होइन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसके पश्चात अर्थात् बहुदलीय प्रजातन्त्रमा आएर हुर्किसके पश्चात केही भएन, केही गरेन भन्ने यो बुझाइ भनेको गलत बुझाइ हो, गलत विश्लेषण हो। भएको छ, पुगेन।